दर्शकबिन नमस्कार। सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरू तथा सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ।
नमस्कार हजुर।
नमस्कार।
हजुर टोखा नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष हुनुभएको छ। यो निर्वाचनपछि निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिको रूपमा हुनुहुन्छ। हजुरले यो वडामा निर्वाचित भएर आएपछि त्यो नयाँ कस्तो किसिमको अनुभूति चाहिँ गरिरहनु भएको छ?
सर्वप्रथम हामीले टोखा नगरपालिका र सिँगे 10 नम्बर वडाको हामीले आज एउटा पार्श्वचित्र बनाउने हामी तयारीमा जुटिरहेको छौँ। यो शुभ बिहानीमा यो टिम र हामी सिँगे टोखा नगरवासी र 10 नम्बर वडावासीहरूलाई म शुभ बिहानीको नमस्कार भन्न चाहन्छु। नेपालमा 62-63 को आन्दोलन पश्चात 72 को संविधान जनताबाट जनअनुमोदित संविधान बन्यो र त्यो संविधानले परिक्रमा गरे अनुसारको तीनटा सरकारको परिक्रमा गर्यो र त्यो परिक्रमा अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र को सरकार अन्तर्गत पहिलो निर्वाचित कान्छो सरकार स्थानीय सरकार निर्वाचित भएर आयौँ र हामी निर्वाचित भएर आएपछि घोषित कार्यक्रम अनुसार र घोषणापत्र अनुसार हामीले तदनुकूलको चाहिँ हामीले जनताले अपेक्षा गरेका विषयवस्तुमा केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ र हामीलाई सरकारले घोषणा गरेको त्यति बेलाको निर्वाचनमा मतदान गरेर सिँगे टोखा नगरपालिका र 10 नम्बर वडाका जनप्रतिनिधिहरूलाई निर्वाचित गर्ने यो महत्त्वपूर्ण आफ्नो मताधिकार प्रयोग गरेर हामीलाई जुन जिम्मेवारी सुम्पिनु भयो, हामी समग्र टोखा नगरपालिका र 10 नम्बर वडावासीहरूलाई नमन गर्न चाहन्छु। यहाँहरूले दिएको जिम्मेवारीलाई बुद्धि र विवेकले आफ्नो क्षमताले भ्याएसम्म हामी यहाँहरूकै सल्लाह र सुझाव अनुसार अगाडि बढ्ने जमर्को हालका दिनसम्म गरिरहेका छौँ र आगामी दिनमा पनि त्यही प्रण गर्दै अगाडि बढ्नेछौँ। र अब हामी निर्वाचित भएर आएपछि जनताले र वडावासीहरूले अपेक्षा गरेका जुन चाहिँ विकासका कुराहरू थियौँ, ती विकासका कुराहरूलाई हामीले विषयगत आधारमा हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ। त्यसका आधारमा सामाजिक विकास, पूर्वाधार विकास, आर्थिक विकास, सुशासन लगायतका विषयवस्तुलाई वर्गीकृत गर्दै हामीले अगाडि बढ्ने प्रयत्न आजका दिनसम्म गरेका छौँ र विकासको विषयवस्तुलाई केन्द्र भागमा राखेर गर्दाखेरि सामाजिक विकासलाई हामीले अगाडि नबढाएसम्म हाम्रो भौतिक पूर्वाधार दिगो हुँदैन भन्ने मान्यतालाई राख्दै यही वडाले चाहिँ सामाजिक विकासको क्षेत्रलाई केन्द्र भागमा राखेर एलोकेट कुल बजेटको चाहिँ 46% चाहिँ हामीले सामाजिक विकासको क्षेत्रलाई हामीले विनियोजित गऱ्यौँ र त्यो अनुसार आजका दिनसम्म गइरहेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रो आफ्नो भूगोलको हेरेर, यहाँको अवस्थालाई हेरेर हामीले चाहिँ पूर्वाधार विकासको क्षेत्रलाई सबभन्दा प्राथमिकरण गर्दै हामीले डुबान क्षेत्र, खानेपानी, त्यसपछि सडक कालोपत्रेलाई हामीले पहिलो हाम्रो चाहिँ प्राथमिकरण गऱ्यौँ र त्यही अनुसारको हामीले अगाडि बढ्ने क्रमहरू जारी राख्यौँ। र त्यस क्रममा हामीले डुबान क्षेत्रहरू जहाँ जहाँ डुबान क्षेत्र छौँ त्यो डुबान क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गर्ने काम गऱ्यौँ र खानेपानीहरूको यथोचित व्यवस्थापन, वितरण र त्यसलाई सहजीकरण गर्ने काम नेपाल सरकार अन्तर्गत रहेको निकायहरूसित समन्वय गर्ने कामहरू गऱ्यौँ। र यसै गरी चाहिँ सडकहरूको स्तर उन्नति र त्यसलाई व्यवस्थापन गर्ने कामहरू पनि गऱ्यौँ।
अध्यक्षज्यू, हजुरको वडाभित्र हजुर जनप्रतिनिधि भएर आएपछि त अब वडाभित्रको सबै कुराको जानकारी हुन्छ भन्ने नै मान्यता हुन्छ। त्यस आधारमा अहिले सरदर यो सडकहरू साना ठुला गरी सडकहरूको सङ्ख्या कति जति होला एभरेजमा? सरदर यतिवटा चाहिँ होलान् भन्ने यहाँलाई जानकारी छ?
यहाँले ठ्याक्कै विषयवस्तु एकदमै प्रासङ्गिक विषय उठाउनु भयो। त्यति बेलाको तत्कालीन नेपाल सरकारको सहरी विकासको मापदण्ड, भौतिक योजना मन्त्रालयले बनाएको मापदण्ड र उपत्यका प्राधिकरणको मापदण्डलाई टेकेर स्थानीय सरकार निर्वाचित भएर आएपछि जुन केन्द्र सरकारको मापदण्डलाई नमिच्ने गरी स्थानीय सरकारले पनि आफ्नै किसिमको चाहिँ सडकको मापदण्ड कायम गरेको छ। त्यो सडकको मापदण्डको चाहिँ 4 metre, 5 metre, 6 metre, 8 metre, 10 metre र 11 मिटर गरेर यसरी वर्गीकरण गरेको छ। हाम्रो यी सबै गर्दाखेरि टोटल बाटाघाटा गर्दाखेरि हाम्रो चाहिँ वडाभरिको चाहिँ सबै बाटाहरू गर्दाखेरि 15-20 किलोमिटरको चाहिँ बाटाहरू हुन सक्छन् टोटल बाटाहरू। र
शाखा बाटोहरू र मुख्य बाटोहरू समेत गरेर 20 किलोमिटरको हाराहारीमा।
शाखा सबै मुख्य बाटाहरू गरेर यो भित्र पठाउँछौँ। यस बिचमा चाहिँ हाम्रो नेपाल सरकारको केन्द्र बाटो यही बाटोभित्र पर्छ र टोखा छहरे केरुङ जाने बाटो यही भित्र पर्छ, त्यो पनि 10 नम्बर वडाभित्र रहेको छ। यसै गरी बीपी राजमार्ग भनेर नामाकरण गरिएको छ र यो बाटो पनि यही भित्र पर्छ र त्यो टोखा छहरे बाटो नेपाल सरकारले चाहिँ विस्तार गर्ने क्रममा रहेको र 72 फिटको बाटो कायम गरेको र अहिले हाल कायम भएको चाहिँ 20 फिटको रहेको छ। र यसै गरी 20 फिट भएको एकाध दुई बाटो बाहेक अरू सबै बाटाहरू 4 मिटर र 5 मिटरको हाराहारीमा छन् र यही ढङ्गले बाटाहरूको कुल नामाकरण हेर्दाखेरि यसको चाहिँ हाराहारी मोटामोटी ठ्याक्कै तथ्याङ्क नभनिकन हाराहारी मोटामोटी यसको तथ्याङ्क चाहिँ नामाकरण गरेको बाटाहरू चाहिँ 20-25 वटा जति हुन सक्छन्।
त्यसमा 4 मिटरभन्दा सानो बाटोहरूको सङ्ख्या चाहिँ बढी होला होइन त यसमा?
अब टोखा नगरपालिकाले त 4 मिटरभन्दा कम बाटो त अब घर निर्माण प्रक्रियामा जाँदाखेरि त पाउँदैन होइन, त्यसको चाहिँ मापदण्ड छोडेर घर निर्माण गर्न पाइन्छ। तर पहिले नै बनाइसकेको स्थानीय सरकार आउनुभन्दा अगाडि नै त्यो मापदण्डभित्र नरहेकन बनाएका घरहरूको त्यसका चाहिँ पर्खालहरू, त्यसका चाहिँ पेटी सेटु भड्काएर त्यसलाई पनि 4 मिटर बनाउने काम चाहिँ न्यूनतम 4 मिटर बनाउने काम छ। त यहाँले सोधेको प्रश्नअनुसार धेरै चाहिँ 4 मिटरको भन्दा मुनतिर र 4 मिटरको हाराहारीमा रहेको देखिन आउँछ।
ती अधिकांश बाटोहरू के कालोपत्रे गर्ने अथवा ढुङ्गा बिछ्याउने कस्तो किसिमका छन् ती?
अधिकांश यहाँले कति राम्रो प्रश्न उठाउनु, मैले यसै आजको यो कार्यक्रममा यो वडाभित्र रहेको अधिकांश चाहिँ सडकहरू भित्री सडक, सहायक सडक, मूल सडकहरू र केन्द्र र जिल्लाका सडक पर्ने बाहेक स्थानीय निकायको चाहिँ जिम्मेवारीमा आएका सडकहरू कालोपत्रे, ढलान, ब्लक बिछ्याउने, ढुङ्गा बिछ्याउने कार्यक्रममा अधिकांश मूलत 90% सडकको कार्यक्रम सम्पन्न भइसकेको छ। अब केही आंशिक चाहिँ 8-10% छ, त्यो पनि यो आर्थिक वर्षभित्र सिद्धिने चाहिँ क्रममा छ। अब थप गर्नुपर्ने भोलिको चाहिँ बस्ती विकास र पपुलेसनको के अरे जनसङ्ख्याको जनघनत्वको आधारमा त्यो सरकारले हेरेको आधारमा त्यो त छँदैछ, तर हालको अवस्था हेरेर त्यसको चाहिँ त्यस्तो देखिँदैन।
यो वडाभित्र खानेपानीको अवस्था कस्तो? सबै घरधुरीमा खानेपानीको व्यवस्था भइसकेको छ कि अब गर्ने क्रममा मात्रै?
अधिकांश घरमा खानेपानीको व्यवस्थापन भएको छ, धारा जडान छ अधिकांश घरमा। अब कुनै त्यस्तो चाहिँ हाम्रो लगतमा हाम्रो तथ्याङ्कमा नभएको बाहेक, किनकि खानेपानी स्थानीय निकायको भित्र आएको छैन, नभएको बाहेक हाम्रो जानकारीमा नभएको बाहेक अधिकांशमा छ।
तर समस्या हामीलाई यकिन छ कि खानेपानीको अभाव छ र खानेपानीको वितरण प्रणाली व्यवस्थित छैन र यो वितरण प्रणालीलाई व्यवस्थित गराउनुपर्छ। यसका संरचनाहरू चाहिँ बिग्रेका संरचनालाई पुनर्निर्माण गर्नुपर्छ र यो संरचनाबाट हुँदैन भने नयाँ संरचना निर्माण गर्नुपर्छ भन्ने चाहिँ नगरपालिका सँगै कार्यपालिका लागिरहेको छ। यसमा 10 नम्बर वडाले पनि यहाँको नागरिक स्तरबाट चाहिँ छलफल गर्ने, सम्बन्धित निकायसित चाहिँ समन्वय गर्ने, अगाडि बढाउने काम आजका दिनसम्म पनि गरिरहेको छ। र हाम्रो छ अब नेपाल सरकारको अनुसार अब लामो ठुलो प्रयत्नपछि अब मेलाम्ची पनि नजिक आउँदैछ, त्यो पनि हाम्रो चाहिँ यो वडामा जोड्ने त्यसका ट्रङ्क लाइनहरू पनि विस्तार भएका छन्। र यसरी चाहिँ अब चाहिँ प्रदेश, सङ्घ, प्रदेश स्थानीय निकायको समन्वयबाट खानेपानीको समाधान हुने प्रक्रियामा चाहिँ स्थानीय निकाय, सिङ्गो टोखा नगरपालिका, कार्यपालिका र वडा संवेदनशील छ।
ए हजुर, जस्तो खानेपानी चाहिँ यो स्थानीय सरकारको मातहत नभएको हुनाले भन्ने जुन प्रसङ्ग निकाल्नुभयो यहाँले, कि स्थानीय निकायलाई खानेपानीको जिम्मेवारी दिने हो भने यी समस्याहरू टड्कारो रूपमा समाधान हुने हुन् त?
यो त संहिताको मर्मअनुसार त स्थानीय निकाय भनेपछि त सरकार हो नि त। सरकार अन्तर्गत आउने विङ्सहरू त सबै आउनु पर्यो र हालसम्म चाहिँ स्थानीय निकाय भनेको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ, तर त्यो मर्मअनुसार हाम्रो चाहिँ त्यसको चाहिँ प्रक्रिया हाम्रो पुरा भएको छैन। हाम्रो संविधानको प्रक्रिया चाहिँ 3 वर्षको कार्यकालमै छ, त्यो प्रक्रिया सिक्ने मौकामै हामी छौँ र यो प्रक्रिया पुरा भइसकेपछि होला। तर हामीले ती कुराहरूलाई स्थानीय निकायभित्र सरकारले हुने जुन संरचनाहरू छन् त्यो संरचनागत चाहिँ निकायहरू जनताको चाहिँ प्रत्याभूति गर्ने, जनतालाई चाहिँ सेवा दिने, त्यसको चाहिँ सेवा दिने निकायहरू स्थानीय निकायभित्र नआएसम्म त्यसको निकायले के काम गरेको छ, कसो गरेको छ, कसरी त्यसलाई दिने भन्ने कुराहरू अपुरो नै हुन्छ, जनताको अपेक्षा पुरा गर्न सकिँदैन।
यो वडाभित्र रहेका धार्मिक सांस्कृतिक स्थलहरू, मठ मन्दिरहरूको विवरण अघि यहाँले प्रस्तुत गर्दाखेरि पनि केही विवरणहरू आएको थिए। यहाँ यो धार्मिक पर्यटनको लागि सम्भाव्य ठाउँ छ यो वडाभित्र त्यस्तो केही?
अब धार्मिक पर्यटनको लागि त नेपाल एउटा हबै हो होइन, त्यो प्रत्येक घर घर नै धार्मिक पर्यटनको हब हो। त्यसमा पनि टोखा नगरपालिका त्यसको एउटा कुशल व्यवस्थापनबाट त्यसको चाहिँ हाम्रो चाहिँ श्री स्वस्थानी व्रतकथामा उल्लेख सतीदेवीको पीठ पतन भएको महेन्द्रेश्वर शिवालय जो चाहिँ 500 वर्ष पुरानो छ, त्यो शिवालयलाई नै व्यवस्थापन गर्यो भने हामीले चाहिँ एउटा घरेलु चाहिँ होइन धार्मिक पर्यटनको स्थलको रूपमा व्यवस्थापन गरेर त्यसलाई अगाडि लान सकिन्छ। त्यो हाम्रो कुशल व्यवस्थापनकै भरमा पर्ने कुरा हो र यथेष्ट प्रयत्न छ। अब ठुलो भूभाग हुँदैमा, ठुलो मठ मन्दिर हुँदैमा त्यो धार्मिक पर्यटनको स्तरमा हुने र सानो हुँदाखेरि नहुने होइन, त्यसको स्वरूप होइन, स्वरूप हुन सक्ला, त्यसको महत्त्व र पौराणिक ऐतिहासिक पुरातात्विक हिसाबले त्यसको भूगोल सानो भए तापनि होइन त्यसको गरिमा बढी हुन्छ र त्यो सक्ने सम्भावना प्रबल छ। र त्यो चाहिँ मैले यसै कार्यक्रमको सन्दर्भमा नेपाल सरकार चाहिँ प्रदेश चाहिँ स्थानीय निकायले पनि आफ्नो टोल टोलमा रहेको चाहिँ त्यो पुरातात्विक पौराणिक अहिले तत्काल चाहिँ एउटा ढुङ्गा र इँटाबाट बनाएको चाहिँ त्यस्तो चाहिँ होइन कि पौराणिक ऐतिहासिक होइन पुरातात्विक धरोहरको संरक्षण गर्दै त्यसलाई पर्यटन हब धार्मिक चाहिँ पर्यटन हबको रूपमा विस्तार गर्न सक्यो भने हाम्रो पूर्वीय दर्शन, हाम्रा चाहिँ सभ्यता संस्कृतिहरूको चाहिँ विश्वले चाहिँ राम्रोसँग अनुसरण गर्न सक्छ।
अन्तिममा छौँ। अब यो वडालाई अझै समुन्नत बनाउन, भोलि सबैले चाहिँ चिन्ने बनाउनका लागि यहाँको भावी कार्ययोजना अथवा रणनीति के कस्तो छ?
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। अब आगामी दिनमा वडालाई अत्यन्तै सुविधा सम्पन्न, सुरक्षित, सुन्दर बनाउनका लागि सबै वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको एकदमै सकारात्मक सोच र सहयोगको अपेक्षा गर्दै यसलाई चाहिँ टोल टोलमा बत्ती राख्ने, यसका बिजुलीका चाहिँ जीर्ण पोलहरूलाई व्यवस्थापन गर्ने, चाहिँ अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको कुरालाई ख्यालमा राखेर चाहिँ सीसी क्यामेरा राख्ने र विद्यालय क्षेत्रको शान्ति क्षेत्रलाई चाहिँ कति क्षेत्रभित्र चाहिँ कानुनले निषेध गरेका कुराहरू चाहिँ बिक्री वितरण गर्न नदिने र पेटीमा चाहिँ नागरिकहरूले चाहिँ सुरक्षित ढङ्गले हिँड्न पाउने त्यसको उपलब्ध चाहिँ अहिलेको चाहिँ बाटोको स्तर हेरेर त्यसको व्यवस्थापन, भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने र डुबान क्षेत्रहरू भएको ठाउँमा अब त्यसलाई त्यो डुबान क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने। यहाँहरूले हामीलाई 74मा हामी जसरी यहाँले निर्वाचित भएर पठाइदिनु भयो त्यो जिम्मेवारी हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, हामीमा कहाँ कति कमजोरी रह्यो, के रह्यो भन्ने अवस्था त्यसको चाहिँ यहाँ समीक्षा गर्ने, त्यसको चाहिँ मूल्याङ्कन गर्ने चाहिँ जनार्दन यहाँहरू नै हुन्छ, न्यायाधीश यहाँहरू नै हुन्छ र त्यसलाई अझ मलजल गर्ने र बलियो बनाउने, इँटा थप्ने काम यहाँहरूबाट हुनुपर्छ। हामी एक किसिमको चाहिँ जति यहाँहरूले जोत्नुभयो त्यति नै छेउ किनारमा लाग्ने हामी चाहिँ यहाँहरूका चाहिँ जनप्रतिनिधि हौँ। त्यसका लागि आगामी दिनमा यहाँहरूको सहयोग अपरिहार्य छ भन्ने निवेदन गर्दै आजको टोखा नगरपालिका काठमाडौँ महानगरपालिकासित जोडिएको यो चाहिँ चक्रबसमा जोडिएको यो 10 नम्बर वडा र यहाँको चाहिँ जनघनत्वको प्रभाव, यहाँको चाहिँ यो चाहिँ नेपालकै राष्ट्रिय बसपार्कसँग जोडिएको यो वडाको यसको चाहिँ गरिमा बढाउने जुन आजको यो हाम्रो कार्यक्रम रह्यो, यो जुन हामी पार्श्वचित्र वृत्तचित्र बनाउने कार्यक्रममा हामी लागिरहेका छौँ र यहाँहरूबाट पनि यी तपसिलका तथ्य तथ्याङ्कहरू ल्याइदिनका लागि निवेदन गर्दै यो कार्यक्रमको बारेमा म यति यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार हजुर, हजुरलाई स्वागत छ।
नमस्कार।
हजुर चाहिँ यो टोखा नगरपालिका वडा नम्बर 10 को महिला सदस्य होइन त?
हजुर हो।
हजुर, यो वडाभित्र निर्वाचित सदस्यहरूमध्ये हजुर महिला सदस्य हुनुहुन्छ। महिला सदस्यहरूको यो वडाभित्र कस्तो खालको जिम्मेवारी हुन्छ?
हाम्रो
कानुनले कस्तो किसिमको अधिकार दिएको छ, के के तोकेको छ?
हजुर हजुर, महिलालाई परेका पीडाहरू दुःखहरू यहाँ आउनुहुन्छ, हामीलाई बिसाउनुहुन्छ। हामीले चाहिँ अब महिलाहरूको खासै गरेर घरायसी झैझगडाको विषयहरू आउँछ यहाँ, श्रीमान श्रीमती बिच, अब अंशबन्ड बिच, यस्तै अदालतमा जानुभन्दा अगाडि यहाँ आइपुग्छ।
हजुर,
हामीले चाहिँ छलफल गर्छौँ, त्यसलाई मिटिङ राख्छौँ अनि उहाँहरूलाई बोलाइदिन्छौँ। दुवै पक्षलाई छलफलमा राख्दाखेरि चित्त यति बुझेन भनेदेखि अनि हामीले सिधै नगरपालिका पठाउँछौँ। उहाँबाट नि नसके बल्ल अदालत जाने हो, न्यायपालिकामा पठाइन्छ, उपमेयरको हुन्छ। अनि वडामा सकभर चाहिँ हामीले यहीँबाट मिलाएर घरमा गएर एउटा केस यस्तो आएको थियो, हामी भर्खर आउने बेलामा श्रीमान श्रीमती बिच एकदमै बिछोडै भएको झगडा, अब छोराछोरी नै भिन्दा भिन्दा बाबुआमासँग, छोरा चाहिँ आमासित, छोरी चाहिँ बाउसित, यस्तो ठुलो केस थियो यहीँ हाम्रो गङ्गबुको। अनि उहाँहरूलाई चाहिँ कति गरेर हामीले घर पाँचैजना गयौँ, हाम्रो यहाँको कर्मचारीसहित सचिवसहित जानुभयो। अनि बेलुकामा लगेर घरभित्र हुलेर मिलाएर छोडेको। फेरि भोलि बिहानदेखि त्यस्तै झगडा पर्यो। हामीले कसै नसकेपछि अनि नगरपालिका पठाइदियौँ, कार्य उसमा चाहिँ न्यायपालिका न्याय समितिमा पठाइयो।
न्याय समितिमा
त्यहाँबाट पनि मिलाउन चाहिँ सकिएन, 6 महिना वर्ष दिनै लाग्यो। अहिले चाहिँ अदालतमा केस पुग्यो, उहाँबाट आयो, घर बाँडफाँड भयो, त्यति गर्दा नि मिलेन। अहिले उहाँहरू घर बेचेर भाडामा बस्न जानुभयो। यस्तोसम्म केसहरू श्रीमान श्रीमतीका बिचका केसहरू यस्ता यस्ता आउँछन्।
यो सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू, महिला सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू वडाले कतिको सञ्चालन गरेको छ? यहाँ निर्वाचित भएर आएपछि वडामा समूहहरूभित्र कति योजनाहरू परिचालन गर्नुभएको छ तपाईँ?
हजुर हजुर, यो पनि तालिमहरू चाहिँ हामीले दिइयो। एउटा चाहिँ उद्घोषण तालिम दिइयो, महिला सशक्तिकरण तालिम भनेर कौशी खेती तालिम दिइयो। 1 साल जति भयो, अहिले यो साल चाहिँ दिन पाएका छैनौँ, अब दिने हो। तालिमहरू चाहिँ क्षमता विकास यस्ता यस्ता तालिमहरू दिएका छौँ हामीले। महिलाहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। मैले जति सक्दो उहाँहरूको लागि चाहिँ महिलाहरूलाई चाहिँ अगाडि ल्याउनै पर्छ भनेर बाचा पनि गरेकी छु र मेरो कार्य अवधिसम्म उहाँहरूलाई चाहिँ खुसी नै पारेर छोड्छु भन्ने सोचेको छु।
यो सशक्तिकरण सम्बन्धी कार्यक्रमको लागि के नगरपालिकाले छुट्टै बजेटको व्यवस्था गरिदिएको हुन्छ कि अब यहाँ आएका अरू योजनाहरूबाट मिलाएर गर्ने हो कि कस्तो के छ?
त्यसमा चाहिँ हामीले यो बजेटको उसमै चाहिँ अब महिलाको लागि यति भनेर पहिल्यै छुट्टिएको हुन्छ। महिलालाई 10 लाख जति छुट्याएको हुन्छ हामीले वडाले। त्यो 10 लाखमा पुगेन भने नगरपालिकालाई नै पुकार्न सकिन्छ। नगरपालिकाले पनि वर्षको एउटा दुईटा चाहिँ उहाँहरूले पनि नगरभरिलाई भनेर राख्नुभएको हुन्छ। उहाँहरूले पनि गराउनु भएको छ। थुप्रै खालको तालिमहरूमा हामीले पठाउन पाउँछौँ। उहाँहरूले चाहिँ बोलाउनुहुन्छ, हामीले पठाइराखेका छौँ। नगरपालिकाबाट नै आउँछ, वडाबाट नै आउँछ। चाहिँ मैले यो विकासको बारेमा पनि जति हामीलाई आज हजुरहरू आएर हामीलाई यसरी झकझक्याउनु भयो नि, अब हाम्रो स्वर चाहिँ सबैले सुन्नुहुन्छ र उहाँको स्वरहरू पनि हामीले बेला बेलामा सुन्न पाए हुन्थ्यो र उहाँहरूले चाहिँ हामीलाई के सन्देश दिए हुन्थ्यो भने बेला बेलामा चाहिँ हो यो भएन त्यो भएन भनिदिनु भयो भने अझै राम्रो हुन्छ। हामी अझै फड्को मार्न सक्छौँ, सक्षम हुन्छौँ। किनभने हामी चुप्पा लाएर एक ठाउँमा बस्यौँ, हामीलाई कसैले उम्ल्याएन भने त हामीले केही पनि सिक्दैनौँ। कमसेकम उम्ल्याइदिएर यो गर्न पाए हुन्थ्यो नि, त्यो गर्न पाए हुन्थ्यो नि भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ र अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मेरो दिदी बहिनी आमा समूहहरू सम्पूर्णलाई हामीलाई बेला बेलामा झकझक्याइदिनुहोस् र तपाईँहरूलाई चाहिएको के हो त्यो पनि भनिदिनु भयो भने सजिलो हुन्छ भन्न चाहन्छु।
हाम्रो यहाँ घर पहिला थोरै थियो अनि खानेपानी र हामी यो ढलकोबाट एकदमै पीडित थियौँ। त्यसपछि हामीले वडाबाट समन्वय गरिकन हामीले पहिला खानेपानी लिएर आयौँ।
हजुर नमस्कार, म अन्जु मानन्द साई, टोखा नगरपालिका वडा नम्बर 10 को स्थायी बासिन्दा र म यस बीच विनायक टोल विकास संस्थाको कोषाध्यक्ष र यस बीच विनायक टोल विकास संस्था र हाम्रो वडा नम्बर 10 हामी बिच एकदम राम्रो समन्वय छ र उहाँहरूले दिनुभएको कार्यक्रम र हामीहरूले गरेर हुने कार्यक्रमहरू हामीले गर्दै आइरहेको छौँ र प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीलाई कार्यक्रम दिइरहनु भएको, जस्तै अब मेलमिलाप कार्यक्रमहरूमा सहभागी गराउनेदेखि लिएर हरेक कार्यक्रमहरूमा हामीलाई सहभागी गराउँदै आइरहनु भएको छ र हामीले विभिन्न विकास कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ।
नमस्कार, म शङ्कर प्रसाद पाठक, टोखा नगरपालिका वडा नम्बर 9 र 10 मा बालककालदेखि बस्दै आएको छु र यहाँका अहिलेका समस्याहरू भनेको बाटो साँग्रो छ, अब ठुलो बनाउनलाई चाहिँ जटिलै छ। तत्कालको लागि गर्नुपर्ने कार्यहरू यो फुटेको ढुङ्गाहरू मर्मत, ढल भर्खर हामीले हालेको छौँ, भुस्या कुकुरहरूको नियन्त्रण, दिसा पिसाब गर्ने छर छिमेकी र बाहिरबाट पनि यहाँ आएर कसै कसैले चाहिँ दिसा पिसाब गराएको देखिन्छ। हामीले डाइरेक्ट भन्दाखेरि अलिकति खल्लो होला। अब नगरपालिकाले नै केही पहल कदमी गरिदिनु भएदेखि अलि सफा सुग्घरसँग बस्न पाइन्थ्यो, नत्र यो धुलो सुकेपछि हाम्रै कोठाहरूमा छिर्छ दिसा पिसाबहरू।
विकास सम्बन्धीमा यसो कुरा हेर्दाखेरि ठिकै ठिकै जस्तो लाग्छ। अन्त के कति छुटाएको छ त्यो त थाहा भएन, त्यो बुझ्दै जाँदा हुन्छ। यस अहिलेको स्थितिमा चाहिँ नि सबै किताब मार्फत पढ्न र सुन्नमा आएको छ र टिभीमा पनि सुन्नमा आएको हुनाले अहिलेको स्थितिमा त्यति भन्नु पर्ला जस्तो लागेन। अन्त कस्तो भएको छ त्यो पनि यसरी नै उहाँहरूले सबै जनसामु कुरा गर्दा ठिक होला जस्तो लाग्छ।
दर्शकवृन्द, सामाजिक तत्त्व तथा विकास निर्माणका विविध गतिविधिहरू समेटिएको यस कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।